दिदी नमस्ते। ल पर्न ला रहेछ यार, मैले बिचकाइदिएछु। I'm so sorry भाइ यार।
म बसेर कुरा गर्दैछु यार भाइ, झर्ने होइन झर्ने होइन यार।
एउटा बाइकमा चारवटा त भइहाल्थ्यो, तर ट्राफिकले अब ल्याङ गर्छ अब।
Hello, welcome back to my another video. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि आज हामी जाँदैछौँ उपिल्यान्ड। यो मेरो दोस्रोचोटि हो उपिल्यान्ड जान लागेको चाहिँ। अनि पहिला पनि गएको हो 3-4 दिन अगाडि, त्यसको भिडियो पनि मैले हालेको छु, हेर्नु होला। अनि आज पनि अब केही भएन, यताउता कहाँ जाने भन्ने केही प्लानिङ नै भएन। अनि त्यही फेरि उपिल्यान्ड जाऊँ भन्ने भयो। पहिलाको चोटि गएको बेला चाहिँ अलि एक्सपिरियन्स राम्रै थियो, त्यही कारणले गइयो। योचोटि पनि जाने प्लानिङ छ। अनि त्यही हो, अब यहाँबाट चाहिँ म निस्किने एक्लै नै हो। अनि उता चाहिँ अङ्कल र भाइसँग चाहिँ भेट हुन्छ। बिच बाटोमा भेट भइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हामी उपिल्यान्डतर्फ गएर रमाइलो गरेर स्विमिङ हानेर यताउता गरेर चाहिँ फर्किने प्लान चाहिँ भएको छ। अब बिचमा के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, अब हेरौँ। अनि आज चाहिँ हामीहरू बाइकमा नगएर गाडीमा जाने प्लानिङ भएको छ। अब त्यो गाडीमा गएर त्यो गाडीमा चढेर सिधै उपिल्यान्ड जाने भएको छ। जाम यहाँबाट चाहिँ निस्क्यौँ, अङ्कलहरूलाई भेटौँ। ल अङ्कलसँग हाम्रो भेट भइसकेको छ। अनि यहाँ भाइ र दाईसँग पनि भेट भइसकेको छ। अब यहाँबाट चाहिँ हामी सिधै हामी
खस्दैन अहिले, अहिले खस्दैन।
उपिल्यान्ड पुग्छौँ। अब अलि हातले समात्नु चाहिँ मिलेन क्या, त्यही भएर जाऊँ। बल्खु त जान्छ नि।
जान्छ बल्खु।
ल हामी चाहिँ यहाँबाट बल्खु निस्किन लागेको, यहाँबाट चाहिँ सिधै। अनि बल्खुबाट चाहिँ अर्को बस चढेर अनि उपिल्यान्डतिर लाग्छौँ। अनि आज चाहिँ अब बसमै हुन्छ, अब बाइक भएन, किन भएन बाइक?
बाइक एउटा थेरापी गर्नु पर्ने कि हस्पिटलमा।
अझैसम्म पनि आएन?
आएन अहिले, आज लास्ट भोलि लास्ट हो।
बाइक चाहिँ अब साथी उहाँहरूको साथीहरू चाहिँ हस्पिटलको लागि कामको लागि चाहिँ लग्नु भएको रहेछ होइन, त्यसैले बाइक चाहिँ भएन। अब मेरो बाइकले मात्र त गएर हुँदैन, त्यही भएर हामीहरू चाहिँ एउटा बाइक चारजना मान्छे भएर चाहिँ हामी अब पुरै ग्रुपमा नै हिँड्ने भनेर टक्क बसमा लागेको छौँ।
एउटा बाइकमा चारजना भयो।
त्यही हो, अब
एउटा बाइकमा चारवटा पनि हालिन्थ्यो, तर ट्राफिकले के गर्छ, एउटा बाइकमा चारवटा त भइहाल्थ्यो, तर ट्राफिकले अब ल्याङ गर्छ अब।
के भन्नु? सुन्नु सुन्नु, त्यस्तो छ मेन्टालिटी। ट्राफिकले ब्याङ्क नगरेपछि अरे चारजना हाल्ने अरे, बाइक बिग्रिँदैन भनेको। ए बाइक त बाइक परे जाओस्, मान्छेको ज्यानको जोखिम छ यार। सुरुमा त त्यता ध्यान दिनुपर्छ क्या हामीले। त्यस्तो यस्तो कुरा गर्नुहुन्छ यार।
होइन, हामी त हाल्छौँ,
हामी त हाल्छौँ अरे। यो के अरे ट्याग, ट्राफिक पुलिसलाई ट्याग गरिदिन्छु अनि थाहा हुन्छ।
ड्राइभर पनि हुनुपर्छ।
त्यो बाइक
होइन, हाम्रो मनिषको ड्राइभिङ राम्रो छ, अनि उसले चाहिँ सक्छ क्या, उसले चाहिँ चार पनि हाल्छ, तर के गर्ने, उसले फेरि गाडी घोडाको माया पनि मान्छ नि त, त्यही भएर।
अन्य गाडी घोडा मलाई ज्यानको माया हो, मेन भनेको ज्यानको हो।
एक्लो छोरा हो फेरि, एक्लो छोरा हो फेरि है, हाम्रो मनिष एक्लो छोरा फेरि ज्यान पनि हेर्नु न कस्तो बनाएको छ यसको, हेर्नु न ज्यान, हेर्नु न ज्यान।
अनि ट्राफिकले पनि ल्याङ गर्छ कहिले कहिले। होइन त्यो मजाक
अहिले रोक्नु, अहिले पौडी खेल्ने बेला, स्विमिङ गर्ने बेला, अहिले स्विमिङ कस्टमसँग मात्रै हुन्छ यसको, अब अरू ज्यान पनि अब देखाउँछ।
भुँडी लागिसक्यो क्या, भुँडी लागिसक्यो, भुँडी लागिसक्यो।
हेर्नु काठमाडौँमा यसको काम भनेको खाने, 12-1 बजीसम्म सुत्ने, त्योभन्दा अरू केही छैन।
ल अब त्यही हो, हामी बल्खु पुग्न पुग्न लाग्यौँ। के हो अङ्कल? अङ्कल के हो? ओ ओ ओ अङ्कल त के हो? हो बल्खु झर्ने बेला भइसकेको छ। जाम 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 ओइ, हिँड न। ल झर।
चाबेल चाबेल कोटेश्वर एयरपोर्ट गौशाला।
ल हामी चाहिँ अहिले ट्याक्कै बल्खु चोकमा छौँ। यहाँबाट चाहिँ हेटौडा जाने बाटोतिर गएर त्यहाँमा चाहिँ बस चढेर सिधै उपिल्यान्ड पुग्छौँ। एकछिन यहाँ सोधौँ न, उपिल्यान्ड जान्छ? उपिल्यान्ड। ल ल ल ल निस्कि निस्कि। उपिल्यान्ड यहाँको होइन र त्यहाँको जान्छ अरे। ल रोक्नु, लक्षणकाली आएर। ओए आऊ अलि चढ्नु चढ्नु छिटो चढ्नु। ए प्याक छ यार यहाँ त, खतरा भिड छ होइन। दक्षिणकाली के अरे दक्षिणकाली बसमा चढेको खतरा भिड छ, खतरा। उभिएर गइरहेको छौँ। आउने बेला चाहिँ ट्याक्सी बुक गर्ने प्लानिङ भएको छ।
टाउको ठोकिरहेको।
अनि अग्लो पनि यति भयो कि टाउको यस्तो गरेर गर्नुपर्ने छ। भाइ यहाँ बस क्या भाइ, टाउको माथि ठोकिन्छ तिम्रो, बस यहाँ
टाउको ठोकिरहेको।
तिमी टाउको ठोकिन लाग्यो क्या बस।
बस, नत्र अरूजना पनि हुनुहुन्छ। छिटो माथि टाउको ठोकिरहेछ भाइको, तल बस भनिरहेको छ।
हामी त माया गर्छ
हाइटी भएर पुरा टाउको ठोकेर
बस्ने मान्छे, अब हामीलाई सफा दिइरहेको छ हेर न ब्याग स्याग कति दिमाग
बस।
केही छैन यार।
ट्याक्क उपिल्यान्ड अगाडि झरेको छौँ। जानु न, बाटो कटाउन केटा हो, बाटोको बिचमा। ल उपिल्यान्ड ट्याक्कै उपिल्यान्ड अगाडि आएको छौँ हामी चाहिँ। तिमी ओए तिमी कहाँबाट आउने? उता किन
ऊ कहाँ के अरे चारखाल हो कि के भन्दै थियो हौ त्यो ठाउँको नाम।
को ऊ तिम्रो साइडमा बस्ने केटीले? आ तिमी कसरी बोल्यौ हो? तिमी बोल्यौ कि त्यो केटी बोल्यो?
म बोलेँ नि, अफकोर्स म बोल्न सक्दिनँ त।
आ म त तिमीलाई त एकदमै सोझो मान्थेँ, तिमी त खतरा एक्स्ट्रोभर्ट टाइपको रहेछौ त यार।
अब सँगै बसिसकेपछि के अड सिचुएसन बनाएर राख्नु भनेर नर्मल के छ, तपाईँ कहाँ झर्ने, तपाईँ उपल्यान्ड जाँदै त हुनुहुन्न कतै भनेर मैले सोधिहालेँ।
ल ओ तिमी हो?
तर उहाँको त फेरि यतै रहेछ नि घर।
यतै हो? ल
म सोचिरहेको थिएँ दाइहरूलाई, दाइ तपाईँहरू यहाँ झर्नु, म उता गएर फेरि
अनि भन्नुपर्छ त, म झन् उसलाई अत्ताको अत्तै गरेर आएको, छिटो उठ उठ भनेर। भाइको यार धन्नै यहाँ ल पर्न लाएर रहेछ यार, मैले बिच्काइदिएछु। I'm so sorry भाइ यार, सो सरी।
म इन्स्टाग्राम माग्छु भन्ने सोचिरहेको थिएँ।
केही छैन, जाने हो
तपाईँहरू यार झर्ने होइन भाइ, झर्ने होइन, उठ न भाइ उठ।
जाने होइन।
ओ सरी यार, sorry, I'm really sorry. मलाई थाहै भएन, मलाई थाहा भएको होइन म उसलाई हेटौँडै पुऱ्याइदिन्थेँ, त्यही दक्षिणकालीको मन्दिरमै झर्ने गरी बसालिदिन्थेँ।
इन्स्टाग्रामको आइडी पनि मागेन, पूजा पाठ गरेर नुन सिन्दुर सिन्दुर हालेर
त्यही ठ्याक्कै जाने गाडी चाहिँ दक्षिणकाली हो, त्यो दक्षिणकालीको मन्दिरमै बिहे गरेर पठाइ आउने बनाइसकिदिन्थेँ।
तर फेरि दक्षिण काली नै रहन्छ झर्ने, अलि वर नै रहेछ, तर झरेर हामी जान सक्थ्यौँ।
जान मिल्यो त गएर।
अनि त्यहीँबाट सिन्दुर सिन्दुर हालेर अनि ए बुहारी नानी आइन् भन्ने बनाइदिइहाल्थ्यो उसले भाइले अरे
आज एकजना अर्को थपिनु लागेको त मैले बुहारी
बिहे पार्टी।
तर मैले सोधिहालेँ कि उपल्यान्ड जाने भए त अफकोर्स म उसँगै जान्थेँ नि, कहाँ त
अनि उसलाई झरालेर उपिल्यान्ड ल्याए भइहाल्थ्यो नि,
घर जान लाग्यो अरे, अब पढेर आएको होला सानो।
के हुन्थ्यो र, घर त्यहीँ यहीँ नजिक रहेछ, बेलुका गयो नि भइहाल्थ्यो।
फ्रेस हुन्छ।
अझै गफ गर्दै थिएँ कि म, टाइम भएन नि दाइ।
हे तेरिका यार भाइ यार,
म बसेर कुरा गर्दैछु यार भाइ, झर्ने होइन झर्ने होइन यार।
यस्तो पनि हुन्छ यार, भाइभाथी यार, तैँले खेलवाड गरिन्छ।
मलाई थाहै थिएन कि, मलाई कसरी थाहा हुन्छ, म त उसलाई सोझो मानिरहेको थिएँ, कसरी बोल्थ्यो होला भनेको त ऊ त भित्रभित्र
मैले तपाईँहरू हेरिरहेको थिएँ कि तपाईँ फेरि उता फर्केर बसिरहनु भएको थियो।
त्यही त्यो मैले थाहै पाएन कि तिमी बोलेको त्यो मलाई त बोल्दैन जस्तो लाग्थ्यो कि ऊ चाहिँ अलिक सोझो टाइपको लाग्थ्यो, ऊ त खतरा रहेछ, सुरुमै बोलिदिरहेको रहेछ नि त, अनि अप्रोच नै सुरुमै आफूले गरेर रहेछन्। अनि टैट यस्तो पनि मान्छेहरू हुँदो रहेछन् यार, मैले त चिन्नै सकिरहेको रहेछ यार, आफ्नै फ्यामिलीभित्रका मान्छेहरूलाई नै चिनेको रहेछ यार। टैट।
यत्रो दिन भयो घुम्न लागेको, यतै ठाउँमा घुमियो
अनि ल हामी चाहिँ ठ्याक्कै है उपिल्यान्डको यो
एपिलाइनको माथिल्लो
रामदालाई बस्नु भनेको मलाई बस भन्दैन।
माथिको उसमा आयो। ए यहाँबाट चाहिँ लेफ्ट लाग्ने हो। यी चप्पलमा लाग्यो यार,
देखाइहाल्यो देखाइहाल्यो। एपिलाइन आउँदाखेरि यस्तो हिलो छ, अनि यता आएर उता देखा नि बाटो यत्रो
चप्पलमा फोहोर लाग्यो यार। कहाँ उता त्यो हिलो लाग्यो यार, सधैँ लाग्छ यार हिलो यार।
बाइकमा आएको आज पनि
यता हेर्नुहोस्, यत्रो यताबाट यो हिलो नलाग्ने बाटोबाट आउनु छोडेर ऊ त्यहाँ गएपछि लाग्ने त भयो होइन।
ल हामी चाहिँ अहिले ट्याक्कै उपिल्यान्ड अगाडि आएको छौँ। यहाँबाट चाहिँ तल गएपछि उपिल्यान्ड। अनि यहाँ अहिले चाहिँ हामी यो दाईको लागि चाहिँ कच्छा किन्दैछौँ। कच्छा चाहिँ हामीले पहिला हामी आएको ठाउँबाटै किन्नको लागि गइरहेको छौँ। पहिला आएको
यहाँ छिरो न यो
दिदीको पसल चाहिँ यही रहेको छ। दिदी नमस्ते। दिदीले लाज मान्नु भएको छ। दिदी हामी अस्ति आएको थियौँ नि, तपाईँले मिलाएर हामीलाई 200मा राखिदिनु भएको थियो नि यो। दिदी ओके, दिदी ओके, हजुरको बलर हानिदिन्छु त्यो। ल हामी चाहिँ कच्छा चाहिँ यो हामीले ए ए कुन पिङ्क कलर?
त्यो पिङ्क कलर, पिङ्क कलर ल तिम्रो दुइटाको त्यो छ क्या, तिम्रो दुइटाको छ नि त।
हजुर एउटा उहाँ मात्र, हामी त अस्ति लगिसकेको थियौँ दिदी। हजुरले 200मा दिनुभएको थियो,
भइसक्यो, उहाँले नियुक्त गरिसक्नुभयो।
हो
अँ, त्यो फोटो
ल, कच्चा सच्चा किनिसकेको छ।
जाम।
ल भाइ निराश छन् किनकि अघि केटीसँग बोल्दा बोल्दै निकालिदिएको, बसदेखि झर्न पठाइदिएको। भाइ निराश सेन्टी अवस्थामा छ। ल हामी चाहिँ निस्क्यौँ है त। अङ्कलहरू चाहिँ टिकट काट्दै, हामी चाहिँ यहीँ बस्ने हो त होला न। उहाँहरूले चाहिँ टिकट काटेर आउँछ, हामी चाहिँ यहीँ बस्छौँ। पछाडि चाहिँ टिकट काट्दै हुन्छ। हाम्रो स्पोन्सर चाहिँ दाई हुनुहुँदो रहेछ आजको चाहिँ। अस्तिको चोटि चाहिँ अङ्कल हुनुहुन्थ्यो, अहिले चाहिँ दाई हुनुहुन्छ जस्तो छ। ए चारवटा टिकट स्पोन्सर बाई राजन दाई, हेर्न सक्नुहुन्छ।
राजन भाइ भन्नु फेरि
टिकट अब भित्र छिर्छौँ हामी यहाँबाट। चेकिङ, फुल चेकिङ छ।
छैन।
ठिक हो।
ल हाम्रो चाहिँ अब भित्र छिरिसकेको छौँ। पहिलाको भ्लग हेर्नु भएको छ भने नि हामी आएको यो दोस्रोचोटि हो। र हामी चाहिँ पहिला चाहिँ धेरैचोटि खेल्दैन नि त, फर्स्ट टाइम आएको, यताउता खेल्दैन। अब आज चाहिँ सुरुमा चाहिँ हामी जान्छौँ यहाँ सफारी, जुरासिक सफारीमा सफारी गरेर जान्छौँ। है है ओ ओ ओ यो हो हाम्रो यो टिकटमै पर्छ यो जुरासिक सफारी चाहिँ। अनि हामी चाहिँ लाइनमा बसिरहेको छौँ, कतिखेर आउँछ हाम्रो पालो भनेर। चढ न। ल हामी चाहिँ अब जुरासिक सफारीको सवारी गर्दैछौँ। के ल ब्यालेन्सै मिलेन अरे, अब के गर्ने, कोही पातलो कोही दुब्लो कोही मोटो छन्, अनि कहाँबाट हुन्छ त। कतिको स्पिड जान्छ हेरौँ। डेन्जर पनि लेखेको छ, पुरा डाइनोसरै भेट्यो, डाइनोसरै पाइन्छ होला जस्तो डेन्जर छ। पहिलाको भ्लगमा चाहिँ हामीले खेलेको थिएनौँ होइन, आज चाहिँ एकचोटि चाहिँ खेलौँ भनेर आइएको छ। त्यही हो, खासै के हो यार, स्लो मोसन गइरहेको छ कि पुरै फुल स्पिडै गइरहेको छैन। ल टनेल आयो, टनेल खतरा टनेल आयो, टाउको ठोकेला यार। ओ ल के ए टाउको, ओ ओ टाउको ठोक्यो, टाउको ठोक्यो यार, भिडियो बनाउँदा बनाउँदा टाउको ठोक्यो।
ओए ओए,
ए पक्का ढुङ्गा काठ हो यो, ए काठ पो रहेछ यार ढुङ्गा।
अन्डाको क्यारेट जस्तो छ
उसको अन्डा है क्या, के अरे डाइनोसरको के, डाइनोसरको अन्डा।
उसको। वाउ, खतरा लोजिक लाउनु भयो तपाईँले।
ल टनेल पास भइसकेको छ। अब यहाँबाट चाहिँ हामी ओ my God, कतिजनालाई मारिसकेको रहेछ, जिब्रो नै काटिसकेको छ, पुरै जिब्रो काटिसकेको छ। भोकै छ बिचरा, आफ्नै जिब्रो खाएछ। यसको स्पिड देखेर यहीँ रोकेर बस्दिने क्या, दुई सबै समातेर यहीँ अड्डिदिने।
अस्ति हामीले गरेको थियौँ त।
हातले नै उ गर्नुपर्ने छ, धकाल्नु पर्ने छ, स्पिडै गएन अरे क्या। हामीलाई फेरि थ्रिल बिनाको मजै लाग्दैन।
अहिले स्पिड आयो नि।
ए यो त के हो यो?
अहिले नचिनेको एनाकोन्डा हो यो।
ए यो त पुरा उसको जस्तो जुरासिक पार्कको फिल्ममै, त्यो के अरे जुरासिक पार्क त होइन फिल्म रहने।
सँगै सँगै राख।
के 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 टोराइनोसोरस के सोरस के सोरस के रस भन्छ कि
अब चाहिँ हामी ठ्याक्कै पुग्न लागिसक्यौँ, डिस्टेन्स लोकेसन आरामले आऊ। ए ए मम्मी, ए सरी ल मर्दो यार, सरी मेरो भिडियोबाट चाहिँ निस्क्यो, केही छैन।
दाइ तपाईँ बिचमा बसेर ब्यालेन्स जानु।
ल झर झर। अब जुरासिक पार्क पनि खेलियो। मेन भनेको यो भनेको स्विमिङ नै हो जस्तो लाग्यो कि, स्विमिङै हो मेन भनेको चाहिँ यहाँ चाहिँ।
आज त माथि खोलेको त।
स्विमिङमा आइसकेको छौँ। हामीले कपडा सपडा चेन्ज चाहिँ गरिसक्यौँ अनि स्विमिङ चाहिँ यता खेल्छौँ। स्विमिङ चाहिँ हामीले खेलिसक्यो, पहिलाको भ्लगमा हेर्नुभयो होला, त्योमा खेलिसकेको छौँ। यसको बारेमा यसमा चाहिँ भिडियो बनाउँदैन मैले चाहिँ। अनि हामी चाहिँ अब कार रेस यहाँको अरू अरू गेमहरूकोमा चाहिँ आज मेनली फोकस छ।
3 hours later.
हामीहरू चाहिँ अब स्विमिङ खेलेर भ्याइयो होइन। अब सिधै अब त्यो परको त्यो हो, यो नाउ चाहिँ खेल्न लागेको। यता हामी पनि आउँदैछौँ। अरूजना चाहिँ खेल्छौँ भएको छ त्यहाँ, खेल्छौँ अरूहरू चाहिँ। Let's go, जाम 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 जाम। हल्क पनि रहेछ यार, डर त खतरा लाग्छ होला। गेम भ्याइँदैछ अब यसपछि हाम्रो पालो।
आउँदैन होला।
ल हाम्रो पालो, अब हामी चढ्छौँ। ल एक्सपिरियन्सहरू हेरौँ।
ल हामी नाउ खेल्दैछौँ।
म चाहिँ यता बस्छु ल, तपाईँहरू उता बस्नु। म चाहिँ अब खेल्दैन, अब कुनै पनि खेल्दैन है म चाहिँ। नाइ नाइ, म त खेल्दिनँ, नखेल्ने अब म। पानी पनि पर्नु लाग्यो, अब भिजिन्छ। ल यार, साह्रै साह्रै डर लाग्दो रहेछ यार। पहिला पनि खेलेको, पहिला पनि डराइ डराइ नै खेलेको। कस्तो भयो एक्सपिरियन्स हजुरको?
मलाई त दामी लाग्यो, अब त्यो खेल्न मन लागेको थियो कि।
विवेक, एक्सपिरियन्स कस्तो?
अब त्यो खेलेपछि बल्ल थाहा हुन्छ।
त्यो खेल्न पाएको भए हुन्थ्यो।
यसमा कस्तो आयो एक्सपिरियन्स?
खासै मजा आयो।
डर लागेन?
यस्तो पनि डराउने भन्ने हुन्छ।
ल अब यो रोटेसन चाहिँ खेल्न पाइँदैन अरे, त्यो चाहिँ त्यहाँ चाहिँ अब 10 जना खेल्नुपर्छ अरे रोटेसनमा चाहिँ। अनि त्यसपछि चाहिँ अब हामीहरू त 4 जना छौँ, अझै 4 जना जति चाहिने भयो नि त, 8-10 जना भएपछि बल्ल खेल्न पाइन्छ अरे। विवेक चाहिँ अब भाइ चाहिँ त्यहाँ मान्छे खोजिरहेको छ, अब हामीहरू चाहिँ यहाँ बसिरहेको छौँ।
तपाईँहरू नखेल्ने? खेल्ने हो?
ल ल ल ल है, उहाँहरू पनि खेल्ने अरे। म चाहिँ खेल्दैन, म त खेल्न सक्।
के हुँदैन आउनु।
केटाहरू जस्तै छन्। ल ल जाऊ जाऊ जाऊ। ओइ म त जाँदैन ल ल, यहीँसम्म bye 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 bye, I love you bye. ल तिमीहरू मात्र खेल ल।
सबै एकैजना एउटै ठाउँमा बस्ने हो।
अघि चाहिँ हाम्रो भाइले बोलाएको, उहाँ 8 जना चाहिन्छ भन्ने नि, उहाँहरूले चाहिँ यता बोलाउनु भएको छ।
तपाईँ नजाने?
नाइ नाइ,
मेरो चस्मा दिन्छु। Thank you.
उहाँहरू चाहिँ सबै जानुभएको छ हो। ओके, पुरै चिलमा छन् है केटाहरू चाहिँ, पुरै फर्ममा छन्। उहाँ केटीहरू पनि जोसिनु भएको छ। म खेल्दैन।
मलाई सबभन्दा खेल्न डर लागेको यही चिज हो। म एक्लै पऱ्यो भने लास्टमा।
हो सेट, एक्लै पऱ्यो म आऊँ त? नाइ नाइ, मजाक गरेको थिएँ, म आउँदैन। कस्तो एक्साइटेड हुनुहुन्छ?
ल म चाहिँ गुरुजी हो, ऊ चाहिँ हो।
उहाँभन्दा त उहाँ एक्साइटेड हुनुहुन्छ। एक्साइटेड? ल राम्रोसँगै फुल जोसमा ल। डर नमान्नु, डर लाग्यो भने मलाई सम्झिनु है।
त्यो पनि डर
ल ओके, अल the best. ल प्लिज नडराउनु होला। अहिले त एकदमै हाँसी खुसी देखिरहनु भएको छ, पछि हेरौँ जब रोटेसन हुन्छ तब कतिको हुँदो रहेछ। ल
उल्टो हुन्छ अब माथिबाट तल जाने। के तल
ल स्टार्ट। ल भाइ, किन एक्लै भएर किन निराश देखिन्छ त? किन निराश?
तपाईँ नआएर नि, तपाईँ आउँछु भन्नुभयो, किन खेल्छु भन्नुभयो, लास्टमा मलाई एक्लै पारिदिनु भयो।
डक्टरले नखेल भने आएको यस्तो कुराहरू। ल स्टार्ट भइसकेको छ। ओ खतरा खतरा, डर लागिरह होला सबैलाई। ओ पुरै 360 हो। ल म त हेर्दै डराइरहेको छु यार। ए सुल्टै भयो यार। अपरेटर चाहिँ यहाँ हुन्छ, अपरेटर यहाँबाट अपरेट भएर चाहिँ माथि हुन्छ होइन, अपरेट चाहिँ यहाँ हुन्छ, यो चाहिँ यहाँ माथि हुन्छ। ल अङ्कलको
धेरै पनि डर लाग्यो।
आफ्नो बेल्ट खोल्ने है, बेल्ट खोल्ने बेल्ट।
रियाक्सन हेर्न चाहन्छौँ। किन गोरो गोरो अनुहार सबै रातो देखिरहेछ होइन? खै त ए ओ खै अनुहारको
त्यहाँ ऊ नभएर हो कि त्यो आर्म रेस्ट, यो सोल्डरको रेस्ट नभएर यार।
किन अनुहार
अड्काइदिएर यहाँ यस्तो दुख्यो भने यार।
ए उसलाई चाहिँ गाह्रो भयो अरे उहाँहरूको सबै। किन मेरो क्यामेरा बिग्रियो कि यार, कस्तो रातो देखाएको छ यार। हेर्नु त कस्तो अनुहार रातो देखाइरहेको छ, क्यामेरा बिग्रियो जस्तो छ यार।
म नेचुरली रातो।
ए म त यहाँ खेलेर हो कि। ल है त हामीले खेल्यौँ। अनि
ए म जिन्दगी अब बुढी
हेर्नु न, यहाँ यो एकातिर थियो, एकातिर थिएन।
त्यो माथि अर्कै कुदेला।
माथि अड्काइदिएँ भने यार।
हाम्रो थिएन, सधैँ थिएन हेर्न।
अड्काइदिँदैन।
ल उहाँ ल गाइस, अब चाहिँ हामी कार रेस खेल्दै जान लागिरहेछौँ होइन।
मलाई माथि रोकेको
कार चाहिँ यहाँ तल छ,
पहिला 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 सिधा।
मेरो चलाइ कस्तो थियो
दामी चलाउनु भने। ल दाइ कहाँ हुन्छ? ल दाइ हामी आयौँ दाइ, फेरि हामीलाई फेरि खेलाउनु पऱ्यो दाइ। बोनस हामीलाई कति दिनुभएको थियो तपाईँले, आज पनि त्यस्तै गरी दिनुपर्छ दाइ। ल
मैले अस्ति कुन गाडी छानेको थिएँ?
मैले चाहिँ कुन थियो यार,
मैले यही गाडी छानेको थिएँ अस्ति।
मेरो यो थियो क्या? यो गरौँ कि त्यो गरौँ यार? ल है त कारमा बसिसकेको छु। मेरो कार खतरा देखिरहेको छ। कार चाहिँ भुम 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 गरेर चलाउने, ठोक्ने। यहाँ यसमा चाहिँ ठोक्न बहुत मजा आउँछ के। यहाँ चाहिँ मेन भनेको चाहिँ गाडी गाडी ठोक्न मजा आउँछ। स्पिड चाहिँ खासै जाँदैन, स्पिड चाहिँ त्यस्तो जाँदैन, तर ठोक्न चाहिँ फेरि आनन्द हो, फेरि यस्तो मजा आउँछ। ल स्टार्ट भयो। म चाहिँ प्योर लाइसेन्स पनि छ है मसँग चाहिँ। मलाई ठोक्ने होइन, मलाई ठोक्न आइरहनु भएको छ यार अङ्कल। अब चाहिँ म पनि गेमको आनन्द लिन्छु।
फेरि यहाँ झाकेको छ हाम्रो महेश दाई। फेरि खेल्न पाएँ भनेर एकदम खुसी भएको छ फेरि केटीहरूसँग। झन्डै झरेन यार। ल, अब यहाँहरूको समय समाप्तै भएको छ। वा, what a night, के अरे, नाइस राइड।
खतरा भयो एक्सपिरियन्स, खतरा भयो।
तपाईँ त अहिले अघिको भन्दा तपाईँलाई अहिले मजा आयो होला झन्।
कहाँ मजा आउनु, अझ ढाड छ यहाँ, खुट्टा हेर्नु न यहाँ चुला आउनु।
त्यही त, अघि चोट लागेको, अहिले चोट लागेन नि त। मेरो ब्याग ल्याइदिनु बरु।
दामी है, एकदमै दामी भयो। मलाई चाहिँ अलिकति हेर्दाखेरि म राम्रो छु नि त, त्यसैले दाइले मलाई चाहिँ फ्रीमा खेलाउनु दिनुभयो।
बोनस हाने नि यसले।
म चाहिँ फ्रीमा खेलेँ,
त्यहाँ हिँड्के।
फ्रीमा, फ्री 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 भन्ने।
यिनीहरू चाहिँ सब ट्यापे केटाहरू जस्तो देखेछन्, त्यही भएर गाइज।
अहिले उता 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 पुगेपछि दाइले "ओ भाइ, तिम्रो पैसा" भन्नुभयो। यहाँबाट भागिहाल्यो। मोबाइल तर मभन्दा महँगो।
ल हामीले चाहिँ सबै गेमहरू खेल्यौँ। अनि अब चाहिँ अहिले चाहिँ हामी अब घर फर्किँदैछौँ।
अब माथि छ एउटा भाइ।
ए माथि अझै एउटा बाँकी छ अरे, त्यहाँ जान्छौँ। अनि कार रेसमा चाहिँ मलाई चाहिँ अरूभन्दा पनि मलाई चाहिँ एकदमै मजा आयो, किनकि उनीहरूले पैसा तिरेर खेले, बाहिर निस्किहाले। अनि मलाई चाहिँ दाइले फेरि बोनससहित मलाई फेरि फ्रीमा अरू ग्रुपसँग चाहिँ खेल्न पाएँ। अनि त्यो चाहिँ मजा आयो मलाई चाहिँ। अनि अब चाहिँ अब स्याट्ट लाएर माथिको एउटा लास्ट बाँकी छ एउटा, त्यो राइड हानेर चाहिँ हामी घरतिर फर्किन्छौँ। लास्ट राइड नै हो, यसपछि फर्किँदो। उहाँहरू चाहिँ बस्नुहुन्छ अनि म चाहिँ खेल्दैन। मलाई डक्टरले यस्तो नखेल भनेको छ कि, म डराएर चाहिँ होइन कि। गेम चाहिँ स्टार्ट हुँदैछ। अङ्कल र भाइ चाहिँ गेममा बसिसकेका छन् बाहिर, म चाहिँ बाहिरै छौँ। पुरै फुल जोसमा छन् केटाहरू, मजा आयो।
बल्ल टाउको भन्नु नगराएको बल्ल खेलेको जस्तो।
लास्ट लास्ट इन्डिङ चाहिँ सबैलाई मजा आएछ।
हो गाइस, हामीलाई आज धेरै रमाइलो भएको छ।
हजुरलाई पनि रमाइलो भयो।
अँ, एकदम रमाइलो।
वा यति सानो सानो हुन्छ, यस्तो आँटिलो हुन्छ।
ल बाई गाइस।
अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो, सबै खेलेर भ्याइयो। पहिलाको चोटिको चाहिँ स्विमिङ खेलेको थियो, तपाईँले हेर्नु नै भयो होला। अहिले चाहिँ स्विमिङको देखाएको छैन, अरू अरू सबै गेमहरू देखाएँ।
लेमन टीहरू त्यो हेर त फोटो कस्तो खिच्छ।
अनि अब यहाँबाट हामी निस्किन्छौँ।
हामी फोटो हेर्छौँ।
अनि यति नै हो आजको भ्लग, यहीँ अन्त्य गर्छु। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
ल फोटो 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 हेर।
हस् त, धन्यवाद।